हालै इजरायल र हमास बीच युद्ध विराम गराएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब युक्रेन र रुस बीचको द्वन्द्व पनि अन्त्य हुने आशा व्यक्त गरेका छन्। यद्यपि यसमा उनले प्रयास गरेको लामै समय भइसकेको छ, तर अझै पनि युद्ध रोकिहाल्ने संकेत भने देखिएको छैन। यसैबीच ट्रम्प भोलोदिमिर जेलेन्स्की र भ्लादिमिर पुटिन दुवैसँग वार्ता गरेका छन्। जेलेन्स्कीसँग व्हाइट हाउसमा र पुटिनसँग टेलिफोनमा वार्ता गरेका छन्। पुटिनसँगको कुराकानीका क्रममा ठूलो उपलब्धि हासिल गरेको र अब हंगेरीमा भेट्ने पनि ट्रम्पले बताएका छन् भने युक्रेनी राष्ट्रपतिलाई भने खाली हात पठाएका छन्। यद्यपि जेलेन्स्कीले आशा गरे जस्तै उनले युद्ध अन्त्यका लागि पहल बढाउने भने बाचा गरेका छन्। जेलेन्स्की शान्ति बहाल र टोमहक मिसाइल पनि माग्नका लागि अमेरिका पुगेका थिए, तर उनीसँग भएको भेटपछि व्हाइट हाउसमा हिजो पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले रुस युक्रेन युद्ध चाँडै समाप्त हुने संकेत गरेका छन्। यसका लागि दुवै पक्ष लचिलो हुनुपर्ने राष्ट्रपति ट्रम्पको भनाइ छ, तर उनले युक्रेनलाई रुसभित्र जुनसुकै स्थानमा मार हान्न सक्ने टमहक मिसाइल भने नदी खाली हात फर्काइदिएका छन्। उता आउँदो हप्ता हंगेरीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटका क्रममा जेलेन्स्कीसँग पनि सम्पर्कमा रहने ट्रम्पले जानकारी गराएका छन्, तर उनले जेलेन्स्की र पुटिन बीच प्रत्यक्ष वार्ता हुने सम्भावना भने नरहेको बताएका छन्। यता युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि युद्ध अन्त्य हुनेमा आशा व्यक्त गरेका छन्। उनले रुसको युद्धमा भएको क्षतिबारे व्याख्या गर्दै गाजामा ट्रम्पले गराएको युद्ध विरामलाई सकारात्मक संकेतको रूपमा उल्लेख गरेका थिए। जेलेन्स्कीको यो भेट ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछिको तेस्रो पटक हो। पहिलो भेटमा ट्रम्पले जेलेन्स्कीलाई कमजोर नेता भन्दै अपमान गरेका थिए। यसपटक पनि युक्रेनले अमेरिकासँग टोमहक मिसाइलको माग गरेको थियो, तर ट्रम्पले यो मिसाइल शक्तिशाली भए पनि खतरनाक हुन सक्ने भन्दै यो युक्रेनलाई दिने नदिने बारे औपचारिक घोषणा गरेनन्। यसअघि भने पुटिनले मानेनन् भने आफूले यो मिसाइल युक्रेनलाई दिने ट्रम्पले बताएका थिए, जसमा रुसले पनि त्यसो गरे ठूलो गल्ती हुने र मूल्य चुकाउन पर्ने भन्दै चेतावनी दिएका थिए। यसबीच द्विपक्षीय वार्तापछि जेलेन्स्कीले ट्रम्पले लामो दूरीका क्षेप्यास्त्रबारे चर्चा गरे पनि अमेरिकाले तनाव वृद्धि नचाहेको भन्दै त्यस विषयमा नबोल्ने निर्णय गरेको बताए। बैठकपछि ट्रम्पले सामाजिक सञ्जाल मार्फत किभ र मस्कोलाई जहाँ छन् त्यहीँ रोकिन र युद्ध अन्त्य गर्न आह्वान गरे। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोनमा कुरा गर्दै चाँडै हंगेरीमा भेट्ने सहमति भएको एक दिनपछि ट्रम्प जेलेन्स्की भेटवार्ता भएको हो। 3 वर्षभन्दा लामो समयदेखि रुस युक्रेन युद्धमा रुसको निरन्तरताको आक्रमणको सामना गर्न युक्रेनले अमेरिकासँग टोमहक क्रुज क्षेप्यास्त्र मागिरहेको छ। यद्यपि ट्रम्पले युक्रेनलाई टोमहक क्रुज क्षेप्यास्त्र आपूर्ति गर्ने विषयलाई पूर्ण रूपमा अस्वीकार नगरे पनि शुक्रबार व्हाइट हाउसमा उनको प्रस्तुति प्रतिबद्धता जनाउने खालको भने नभएको बीबीसीले जनाएको छ। आशा छ युक्रेनलाई यसको आवश्यकता पर्ने छैन, हामीले टोमहक क्रुज क्षेप्यास्त्र बिना युद्ध अन्त्य गर्न सक्नेछौँ, ट्रम्पले भने। अमेरिकालाई पनि ती हतियारहरू आवश्यक छन्। ट्रम्पले मिसाइल पठाउँदा तनाव बढ्ने बताए। पुटिनले युक्रेनलाई टोमहक क्रुज क्षेप्यास्त्र दिन्छ भन्ने डरले नै ट्रम्पसँग भेट्ने प्रस्ताव राखेको हो कि भन्ने प्रस्तावमा अमेरिकी राष्ट्रपतिले भने त्यो खतरा त्यहाँ सधैँ कायम रहन्छ। समाचार अनुसार जेलेन्स्कीले टोमहक क्रुज क्षेप्यास्त्रको बदलामा युक्रेनले ड्रोनहरू उपलब्ध गराउन सक्ने प्रस्ताव राख्दा ट्रम्प मुस्कुराएर टाउको हल्लाएका थिए। व्हाइट हाउस बैठकबाट बाहिर निस्किँदा बुडापेस्टमा पुटिनले ट्रम्पसँग युद्ध अन्त्य गर्ने उद्देश्यले भेट्न खोजेका हुन् भन्ने प्रश्नमा जेलेन्स्कीले थाहा नभएको बताए। उनले युक्रेनसँग टोमहक क्रुज क्षेप्यास्त्रहरू हुने सम्भावनाले रुसमा डर पैदा गरेको र यो एक शक्तिशाली हतियार भएको बताए। युक्रेनले अमेरिकाबाट टोमहक क्रुज क्षेप्यास्त्र पाउला भन्ने प्रश्नमा उनले भने, म अझै आशावादी छु। यसबीच उता ट्रम्पले पुटिनसँग बिहिबार भएको टेलिफोन कुराकानीमा ठूलो प्रगति भएको बताएका थिए। दुवै पक्ष हंगेरीमा प्रत्यक्ष वार्ता गर्न सहमत भएको पनि उनले बताएका छन्। मध्य अगस्त यता पहिलो पटक भएको पुटिनसँगको कुराकानी निकै फलदायी रहेको उनले बताएका छन्। ट्रम्पका अनुसार वासिङटन र मस्कोका प्रतिनिधिहरूबीच आउँदो साता भेटघाट हुनेछ। ट्रम्पले पुटिनसँग बुडापेस्टमा हुने बैठकको मिति भने पुष्टि गरेनन्। क्रेमलिनले उक्त अत्यन्तै खुलस्त र भरोसायोग्य फोनवार्तापछि तत्कालै शिखर वार्ता बारे काम सुरु हुने बताएको छ। सामाजिक सञ्जालमा लेख्दै ट्रम्पले आफू र पुटिन बीच युक्रेनमा युद्ध समाप्त भएपछि रुस र अमेरिका बीच हुने व्यापारबारे निकै बेर कुरा भएको बताए। उनले अर्को हप्ता दुवै देशका वरिष्ठ सल्लाहकारहरूबीच बैठक हुने र अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्री मार्को रुबियोले गर्ने बताएका छन्। उनले बैठक कहाँ हुने भन्ने अझै तय हुन बाँकी रहेको पनि बताएका छन्। ट्रम्पले पुटिनसँगको कुराकानी बारे।
शुक्रबार जेलेन्स्कीलाई पनि जानकारी दिएका थिए। पुटिनसँग युक्रेन युद्धबारे अलास्कामा भएको वार्ता विफल भएपछि ट्रम्प मस्कोप्रति कठोर रहँदै आएका छन्। गत अगस्त 15मा अलास्कामा भएको प्रत्यक्ष वार्ता युद्ध अन्त्य गर्ने बारे रुसी राष्ट्रपतिलाई सहमत गराउन फलदायी हुने ट्रम्पको आशा थियो। अमेरिकी राष्ट्रपति निर्वाचनका बेला उनले आफूले युक्रेन युद्ध अन्त्य गर्ने बाचा गरेका थिए।